मलाई लानुपर्छ। सङ्घर्ष गरेको 7 वर्ष 9 वर्ष भयो दाजु, म भन्दा सङ्घर्ष गर्ने मान्छे आएको छ भने म छोडिदिन्छु। जनजाति मेरो अरू गयो भने चाहिँ राम्रो हुँदैन। जो हर्क हाम्रो सम्पाङज्यूले पनि बुझ्नुपर्छ मेयर साहबले।
तपाईँको त अब यहाँबाट नाम पठाए पनि निर्वाचन आयोगले मान्दैन नि, यो तपाईँलाई थाहा छैन।
कसरी मान्दैन? उहाँहरूले कुरा राखिसकेको छु हर्क साम्पाङज्यूलाई, यदि कुरा सुन्नु भएन भने फेरि म जस्तो इमान्दार मान्छेलाई गाली खुवाउने हाम्रो हर्क साम्पाङ दाइले उहाँलाई यस ठाउँसम्म पुर्याउने समलाको कति छ भूमिका? यो समयलाई हेप्ने हो, अरूलाई अवसर भन्छ। म पदको अवसर हो, अहिलेसम्म म सदस्यमा मात्रै छु अहिलेसम्म। तर अरू चाहिँ पदको लोभीमा आएको छ, उनीहरू चाहिँ हतारमाथि जाने कि म भन्दा अगाडि दुःख गर्ने इमान्दार हुनु पर्यो, भ्रष्टाचार नगर्ने। हामी चाहिँ भ्रष्टाचार व्यतिथि आवाज उठाउँदै निस्किने हामी चाहिँ। अहिले फेरि सर्वशक्ति पार्टीमा त्यस्तो मान्छे घुस्यो भने राम्रो भएन नि त दाइ। त्यही भएर समला जानुपर्छ माथि। किन बन्द सूचीमा राख्नुभयो त? नत्र त्यो त मान्नु पर्यो नि त।
बन्द सूचीमा त 110 जनाको हुन्छ नि।
होइन, उहाँहरूले निकालेन त बिचमा, अरूले निकाल्यो नि त।
तपाईँको त अब पठाए पनि निर्वाचन
जसरी भने त्यो त अध्यक्षको हातमा हुन्छ, मैले सबैसम्म बुझेको छु।
हुँदैन।
सबै हुन्छ, तपाईँले नबोल्नु
अध्यक्षले।
उहाँको कुरा राख्नु, तपाईँको कुरा राख्नु, तपाईँको कुरा।
तपाईँहरूले मलाई आवेशमा नदिनु कि त।